नारायणहिटी दरबार सङ्ग्रहालय स्थापना भएको समय करिब 9-10 वर्ष हुन लागिसक्यो। त्यसलाई त्यो स्थापना भए पछाडि अझ जुन रूपमा यसलाई हामी अगाडि लैजानु पर्ने हो त्यो गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गराउने कुराको सन्दर्भमा सिरपेजलाई डिस्प्ले गर्ने लगायतका अरू कामहरूका सन्दर्भमा यहाँ गर्नुपर्ने कामहरू धेरै छन्। यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सँगसँगै गणतन्त्र स्मारक पनि निर्माण भइरहेको छ। त्यसलाई सँगै यहाँको स्थानान्तरण गरेर के अरे हस्तान्तरण गरिसके पछाडि कसरी यहाँबाट आउने र त्यहाँबाट बाहिर निस्कने अथवा यसको व्यवस्थापन पनि गर्नुपर्नेछ र मुख्य रूपमा यहाँको पुरानो ऐतिहासिकतालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भ नै यो निरीक्षणकोमा अनुभूति गरिएको कुरा हो। त्यस कारणले मैले के सोचेको छु भने समग्र नारायणहिटी दरबार सङ्ग्रहालयलाई को समग्र व्यवस्थापन कसरी गर्ने, यसको ऐतिहासिकताको रक्षा कसरी गर्ने, यसलाई कसरी फ्रेन्डली बनाउने र सबैको एउटा आकर्षणको केन्द्र बनाउने भन्ने सन्दर्भमा र यसको आफ्नो यसका आम्दानीले यो चल्न सक्ने पनि कसरी बनाउने भन्ने सन्दर्भमा म यहाँ आइसके पछाडि मेरो आफूलाई अनुभव भएको लागेको कुरा एउटा समिति निर्माण गर्ने कुरा मैले सोचेको छु। यसको एक प्रकारले मास्टर प्लान परियोजनासहित यसको व्यवस्थित सञ्चालनका लागि उनले रिकमेन्डेसन गर्छ। त्यो रिकमेन्डेसनका आधारमा यहाँका कामहरू, यसको परियोजना अनुसारको काम र यसको व्यवस्थापन र सञ्चालन हुन्छ। यो नारायणहिटीको ऐतिहासिकता अलिकति पनि एक रौँ पनि मर्न दिँदैन। मैले चाहिँ एउटा समिति बनाएर त्यो समितिलाई समय कति दिइन्छ, त्यो समितिले बिचमै पनि रिपोर्ट दिएर हामी बिचमै रिपोर्ट त्यसको मात्रै दिँदाखेरि हामी बिचमै पनि गर्न सक्छौँ, नत्र भने 3 महिनाभित्रमा हामी सबै काम।